अधिवेशनबाट नेता कार्यकर्ताहरूमध्ये, प्रतिनिधिमध्ये सबभन्दा बढी अनुशासित मान्छे नेता र कार्यकर्तालाई मूल जिम्मेवारी, मुख्य जिम्मेवारी अर्थात् पदाधिकारीको जिम्मेवारी दिनुहोस्। अनुशासित, जहिले पनि सतीसाल जस्तो भन्छन् नि, चट्टानी अडान लिएर बस्ने आफ्ना काममा चट्टानी अडान लिएर बस्ने कार्यकर्तालाई नेता बनाउनुहोस्। हरेक किसिमले अनुशासित बन्नुहोस्। संगठनको सबभन्दा मुख्य आधारभूत कुरा, आधारभूत तत्त्व भनेको अनुशासन। अनुशासन कायम गरिएन भने संगठन भताभुङ्ग हुन्छ। साथीहरू, संगठन केन्द्रले गरेका निर्णयहरू, तपाई आफैले गरेका निर्णयहरू इमानदारी साथ कार्यान्वयन गर्नुहोस्। जिल्ला जिल्ला पुर्याउनुहोस्, पालिका पालिका पुर्याउनुहोस्। यी विषयहरूमा तपाईहरूको मुख्यतः ध्यान जाओस्। त्यो कार्यान्वयन गर्न सक्ने नेतालाई तपाईँले मुख्य नेता बनाउनुहोस्, एउटा यो सुझाव। दोस्रो, समय व्यवस्थापन कसले गर्न सक्नुहुन्छ? प्रदेशको तपाईँ नेता, प्रदेशको नेता भनेको प्रदेशको मात्रै होइन, सुदूर पश्चिम प्रदेश कार्य समिति सङ्घको पनि नेता हो, पालिकाको पनि नेता हो, प्रदेशको पनि नेता हो, सबै कर्मचारीको नेता हो। नबुझ्नु होला त्यस्तो, हामी प्रदेशका कर्मचारीको मात्रै हामी प्रतिनिधि हो, त्यस्तो होइन। यसलाई सच्याएर बुझ्नु होला। सङ्घीय कर्मचारीका गुनासा र समस्या तपाईँले हेर्नुपर्छ प्रदेशभित्रका, पालिकाका कर्मचारीका गुनासा र समस्या तपाईँले सम्बोधन गर्नुपर्छ। यो भेग, यो भूगोलभित्रका सबैको नेता। यसकारण मैले तपाईँलाई के भने भने समय व्यवस्थापन गर्ने साथी जो तपाईँ हाम्रो कार्यकर्ता नेता हुनुहुन्छ उसलाई मूल जिम्मेवारीमा पुर्याउनुहोस्। नेतृत्व निर्माण गर्दाखेरि तपाईँले यो अनिवार्य रूपमा ध्यान दिनुपर्छ। आज रमाइलो छ साथीहरू, 200-300 जना साथीहरू हामी जम्मा भएकै छौँ। सिङ्गो सुदूर पश्चिमको नेताहरू तपाईँहरू यहाँ हुनुहुन्छ। आज अध्यक्ष, महासचिव, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायतका पदहरूमा तपाईँ हामीलाई अलि बसौँ बसौँ लागेकै छ। अनि भोलिपल्टदेखि शपथ गरेदेखि तपाईँलाई भेट्न गाह्रो भयो भने यो सङ्गठन कस्तो होला? समय व्यवस्थापन गर्ने साथीलाई नेता बनाउनुहोस्। तेस्रो, कहिल्यै सुन्नुहोस् है, कहिल्यै कोहीसँग सङ्गठनका जायज निर्णय, जायज इस्युहरूमा नझुक्ने निडर र निर्भीक साथीलाई नेता बनाउनुहोस्। निर्भीक र निडर, आफूभन्दा माथिका नेताहरू देख्यो सर्ल्याक सुर्लुक गर्ने खालको, पार्टीका नेताहरूको अगाडि कक्ल्याक कुक्लुक, बुझ्नुहुन्छ भाषा? अलि सोध्नु पर्यो नि यो पढ्ने खालको। माननीय मन्त्रीहरूका अगाडि के गरेको तपाईँले भन्दाखेरि यसो गर्ने खालको साथीलाई नछान्नुहोस्। आफ्ना निर्णयमा कहिल्यै पनि नझुक्ने, कार्यान्वयन गरेरै छोड्ने, गल्ती भयो भने पछि सच्याउने, त्यो खालको निडर निर्भीक खालको साथीलाई नेता छान्नुहोस्। नेपाल निजामती कर्मचारी संगठन निकै बुझेको मान्छे, निकै बुझेको मान्छे, अनि ट्रेड युनियन आन्दोलनको बारेमा पनि केही न केही जानकारी राख्ने साथीलाई अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायतको पदाधिकारी बनाउनुहोस्। बुझ्नु परेन?
अनुशासनको कुरा मैले गरेँ। प्रदेश कमिटीको तपाईँ नेता हुनुहुन्छ, जिल्ला कमिटीको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ वा पदाधिकारी हुनुहुन्छ। सामान्य कुरामा तपाईँ बहकिन थाल्नुभयो भने संगठन खत्तम हुन्छ। एकजना साथीसँग अलि एकछिन गर्मा गर्मी भएर परतिर गएर फेसबुकमा ठोकिहाल्नुहुन्छ, लेखिहाल्नुहुन्छ, अनि तपाईँ भनेको सार्वजनिक व्यक्तित्व है। आजदेखि यी पदमा बस्ने तपाईँ हामी सार्वजनिक व्यक्तित्व हो। सार्वजनिक व्यक्तित्वले जे पायो त्यही सामाजिक सञ्जालमा नलेख्नुहोस्, नलेख्नु होला साथीहरू, लेख्नु हुँदैन। एक घन्टा पछाडि डिलिट गर्नु होला, स्क्रिनसट हुन्छ त्यसको। उहाँ भाइहरूले बढी जान्नुहुन्छ साथीहरू, मैले त डिलिट गरिदिइहालेँ नि, पुष्पाजी हुँदैन है, नलेख्नु होला। अनि एउटा काम मेरो अनुरोध छ है साथीहरू, सङ्गठनका नेताहरूलाई, तपाईँ सबै नेता हो भनेर मात्रै मैले भने लेख्नुहोस्, सङ्गठनका नीतिका कुरा लेख्नुहोस्, निर्णयका कुरा लेख्नुहोस्, कार्यान्वयनका कुरा लेख्नुहोस्, राम्रा कुरा लेख्नुहोस्, राम्रा कार्यक्रमका बारेमा पोस्ट गर्नुहोस्, प्रचार प्रसार गर्नुहोस्। यो तपाईँको कर्तव्य हो, गर्नुपर्छ। तर 24 घन्टामा धेरै घन्टा उज्यालो हुन्छ, धेरै घन्टा उज्यालो हुन्छ। त्यो उज्यालो भएकै बेलामा लेख्नुहोस्। राति 8-10 बजे 12 बजे नलेख्नुहोस्। अलिअलि मन बहकिएको पनि हुनसक्छ, नलेख्नुहोला। मेरो अनुरोध छ तपाईँहरूलाई, म अध्यक्ष भएपछि यति कुरा धेरै ठाउँबाट मलाई आएको जुन सुझाव छ, सर यसो यसो पनि हुन्छ है भनेर जुन मैले सुझाव प्राप्त गरेको छु, मैले सेयर गरेको मात्रै। एक दुईजना साथीहरूले फोन गरिरहनुहुन्थ्यो मलाई चाहिँ साँझ परेपछि, कस्तो माया गरे होला, जहिले पनि 9 बजे पछाडि फोन आउँछ, कस्तो सम्झना आएछ 9 बजे पछाडि अध्यक्षको। अनि मैले निकै केही साथीहरू यसो गर्नुहुन्थ्यो, निकै मैले अनि गम्भीर भएर सोचेँ बुझेँ। अनि अलिक पछि गम्भीर हुँदै जाँदाखेरि त बोली राम्रोसँग नबुझिन थाल्यो। त्यसपछि मैले त्यस्ता फोनहरू उठाउनै छोडिदिएँ, मलाई सम्झिएको होइन रहेछ भन्ने थाहा भयो। यसकारण मैले अर्को केही भने होइन साथीहरू, हामी सङ्गठनको मान, सङ्गठनको प्रतिष्ठा, सङ्गठनको गौरव, तपाईँ हाम्रो परम्परा, तपाईँ हाम्रा अग्रज, हेर्नुहोस् तपाईँले यहाँ पूजा गरिराख्नु भएको हाम्रा राष्ट्रिय शहीद मनोज, झपेन्द्र र सुरेन्द्रलाई हामी सम्मान गर्छौँ भने हामीले केही मर्यादाहरू त कायम गर्नै पर्छ साथीहरू। होइन भने हामी पनि कस्ता हुन्छौँ, त्यही अरू ट्रेड युनियन जस्तै हुन्छौँ। हामीले त्यस्तो बन्नै हुँदैन। अहिले निजामती प्रशासनभित्र तपाईँ हामी पहिलो सङ्गठन, जेठो सङ्गठन, 2047 वैशाख 7 मा स्थापना भएको सङ्गठन, 2073 ज्येष्ठ 19 गते त्यत्रो सिबिएको चुनाव हुँदाखेरि खर्ला खुलुक सबै हामीले जितेको सङ्गठन, अरूलाई सबैलाई हराएको सङ्गठन, 2046 62 63मा त्यत्रा राजनीतिक आन्दोलनमा होमिएको यो सङ्गठन, हाम्रा लागि शहीद बन्नेहरूको यो सङ्गठन, यसकारण अरूभन्दा हामी फरक हुनुपर्छ। मैले यो कुरा भन्ने गरेको छु साथीहरूको बिचमा। हामी पनि त्यही अर्को संस्था जस्तो भयौँ भने त अनि केमा फरक छ? 40,000 हामी सदस्य छौँ, कुनै अर्को दोस्रो ट्रेड युनियनको 20,000 छैन सदस्य, हामी 40,000 छौँ। त्यो सङ्गठनको गौरवशाली सदस्य तपाईँ हो, म हो, हामी हौँ। यसकारण पनि म तपाईँहरूलाई अरूभन्दा फरक किसिमले यो संगठन सञ्चालन गर्नलाई केही विधि, केही मापदण्ड र केही शर्त हामीले पालन गर्नै पर्छ। यसले तपाईलाई भोलि संगठनको मात्रै होइन, अरू अरू ठाउँको पार्टीको पनि नेता बनाउन मद्दत गर्छ भन्ने मलाई लाग्छ। तपाईमध्ये धेरै साथीहरू भविष्य बोकेका साथीहरू हुनुहुन्छ। युवा जोस जाँगरले उत्साहित भएका ऊर्जावान साथीहरू हुनुहुन्छ। तपाईहरूको धेरै लामो समयसम्म राम्रो भविष्य छ। यसकारण पनि यी कुराहरू ख्याल गर्नु भन्ने म तपाईहरूलाई राख्न चाहन्छु साथीहरू। अब अर्को विषय भनेको मैले नभई नहुने कुरा नेतृत्वमा तपाई अध्यक्ष महासचिव भएको साथी आफ्ना कार्यकर्तासँग, आफ्ना सदस्यसँग, आफ्ना साथीहरूसँग कतिको आउजाउ गर्नुहुन्छ, कतिको उहाँका समस्या र गुनासाहरू सुन्नुहुन्छ, सम्बोधन गर्ने प्रयास कतिको गर्नुहुन्छ, नसक्दाखेरि माथिल्ला कमिटीमा पठाउने कुरामा कति ध्यान दिनुहुन्छ। साथीहरूका सरुवा होस्, बढुवा होस्, स्वास्थ्यका समस्या हुन्, व्यक्तिगत समस्या सहित कतिको हामी साथीहरूसँग उठबस गर्छौँ। कार्यकर्तासँग घुलमिल भइराख्ने साथीलाई अध्यक्ष बनाउनुहोस्, महासचिव बनाउनुहोस्, लगायतका पदाधिकारी बनाउनुहोस्। म तपाईँलाई यो कुरा पनि राख्न चाहन्छु। अर्को बिर्सिनै नहुने कुरा छ, सबभन्दा भएमध्ये सबभन्दा स्वस्थ छविको साथीलाई तपाईँले च्याप्प समाएर नेता बनाउनुहोस्। स्वस्थ छविको मान्छे जसलाई सकेसम्म कतै कसैले प्रश्न उठाउन सक्दैन, उठाएको छैन, उठाउने सम्भावना पनि छैन, स्वस्थ छविको नेता साथीलाई जिम्मेवारीमा लानुहोस्। मलाई लाग्छ यति कुरा भयो भने हामी प्रदेश कार्य समिति व्यवस्थित गर्छौँ। अर्को विषय थोरै मात्रै छ। अनि नेतृत्व निर्माण गर्दाखेरि आज पहिलो अधिवेशनमा हुनुहुन्छ प्रदेशको, मैले अघि पनि भने एउटा उदाहरण गर्नुपर्छ सुदूरपश्चिम प्रदेश। अब भोलिदेखि अरू प्रदेशका पनि छन्। हामीले सन्देश लिएर जान सकौँ, तपाईहरूले हामीलाई त्यो भारी बोकाएर पठाउनुहोस्। सुदूरपश्चिम प्रदेशको कमिटी निर्विवाद, निर्विकल्प, सहमति, सहकार्य, समन्वयमा निर्माण भएको छ, अर्थात् सर्वसम्मत। सर्वसम्मत नेतृत्व निर्माण आज तपाईँले गर्नुपर्छ। साथीभाइको बीचमा छलफल गर्नुहोस्, केही छैन यो कोठाभित्र, तर सर्वसम्मत कमिटी निर्माण गर्नुहोस्। किनभने आज हामीले 60 भन्दा बढी जिल्ला र विभागका अधिवेशनहरू सकिसक्यौँ। 60 भन्दा बढी, 400 भन्दा बढी पालिकाको अधिवेशन सकिसक्यौँ, सङ्गठनले सम्पन्न गरिसक्यो हो नि 11वटा। मैले यहाँ बझाङको अध्यक्षतिर फर्किएर फेरि अध्यक्ष होइन आज। ल महाधिवेशन प्रतिनिधि हुनुहुन्छ आज दिनेशजी। एउटा जिल्ला सुदूरपश्चिमका भूगोलले तपाईँ हामीलाई ठगेका जिल्ला र भूगोल भए पनि आज धेरै पालिकाका अधिवेशनहरू सम्पन्न गर्नुभएको छ तपाईँले, धेरैवटा जिल्लाले गर्नुभएको छ। यसकारण तपाईँहरूलाई म यो सन्दर्भमा पनि बधाई भन्न चाहन्छु। हामी यहाँबाट सन्देश लिएर जान सकौँ, सुदूरपश्चिम सबभन्दा बढी पालिकाको अधिवेशन गर्ने प्रदेश पनि हो। प्रदेशका जिल्ला अधिवेशनहरू यस्तो भूगोल, दुर्गम भूगोल भएको प्रदेशले आज सबै जिल्ला 9वटैको अधिवेशन सकेको छ। कुनै पनि प्रदेशमा आजसम्म यो मितिसम्म सबैले जिल्ला अधिवेशन सम्पन्न गर्न सक्नु भएको छैन। एक दुईवटा जिल्ला भने पनि प्रदेशका।